सर्वप्रथम त म आजको यस कार्यक्रम आयोजना गर्नुभएको र साथसाथै अलिकति संयोग हो या त्यही हिसाबले गरिएको हो, असार 7 गते उहाँको जन्म रहेछ र 9 गते कार्यक्रममा राखिएको हुनाले उहाँकै जन्मदिनकै अवसर पारेर यसरी सेरोफेरोमा कार्यक्रम आयोजना भएको छ। यसको लागि चाहिँ हुलाक सेवा विभागलाई पनि म धन्यवाद दिन चाहन्छु र मैले चाहिँ सर्वप्रथम चाहिँ स्वर्गीय शान्ति मिश्रज्यूको आत्मशान्तिको लागि चाहिँ म चाहिँ कामना गर्दछु। मलाई नाम थाहा थिएन, तर त्यो पुस्तकालयको एउटा पाठक बन्ने अवसर मैले पनि प्राप्त गरेको थिएँ। त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्दै गर्दाखेरि देशकै ठुलो लाइब्रेरीको एउटा विद्यार्थी, एउटा पाठकको रूपमा त्यो लाइब्रेरीमा जाँदाखेरि त्यतिखेरको समयमा त्यो फरकै किसिमको अनुभूति हुन्थ्यो। किनभने त्यो ठुलो, त्यत्रो ठुलो लाइब्रेरी, त्यहाँभित्र गएर विशेष गरेर हामीले थेसिसहरू लेख्ने क्रममा होस् अथवा त्यतिखेर पढ्ने क्रममा पनि त्यस्ता विदेशी राइटरहरूले लेखेका किताबहरू जहाँ चाहिँ किन्न त्यति सम्भव पनि थिएन र विद्यार्थीको लागि किनेर त्यो पढ्नको लागि पनि ठुलो पैसा पनि आवश्यक पर्ने अवस्थामा चाहिँ त्रिभुवन विश्वविद्यालयको त्यो लाइब्रेरीबाट त्यो किताबहरू हामीले प्राप्त गरेर अध्ययन गर्दाखेरि विदेशमा रहेका राइटरहरूले लेखेका किताबहरू पनि पढ्ने अवसर हामीले प्राप्त गरेका थियौँ। त्यतिखेर विद्यार्थीको अवस्थामा हामीले अब कसले लाइब्रेरी स्थापना गरे, कसको योगदान रह्यो भन्ने भन्दा पनि त्यहाँबाट सेवा लिने काम हामीले पनि गरेका थियौँ। मैले सम्झिन्छु अहिले, मलाई ठ्याक्क मैले त मेरो विद्यार्थी कालमा म पुगेँ सम्झिँदाखेरि अब त्यो लाइब्रेरी होस्टेलको बसाइ, दिनभरि क्लासहरू हुने, साँझ बिहानको समय चाहिँ हामी लाइब्रेरीमा गएर व्यतीत गर्थ्यौँ। म दिदीलाई देखेर अलिक सम्झेँ, दिदी भन्छु म, अलि ठ्याक्क सम्झेँ उहाँको फेस, मलाई अनुहार याद आयो। अनि गएर जाँदाखेरि हँसिलो अनुहारले हामीले मागेका किताबहरू कहाँ छन् लाइब्रेरीमा, त्यति ठुलो लाइब्रेरी थियो कि हामी ठ्याक्क किताबहरू पत्ता लगाउनु पनि सजिलो थिएन। कहाँनिर कुन लहरमा कसरी किताबहरू राखिएको छ भन्ने त सुरुमा हामीले खोज्न पनि जानेको अवस्था थिएन। त्यहाँपछि ठ्याक्क त्यो उसमा क्याटलगमा गएर हेरेपछि ठ्याक्क कुन किताब कहाँ छ भन्ने कुरा थाहा हुन्थ्यो। म अहिले सम्झिन्छु हाम्रो एकजना के ओझा उहाँ चाहिँ सायद मलाई लाग्छ उहाँले पत्र पत्रिकामा पनि धेरै आएको थियो। उहाँले आफ्नो सेवाकालभरि कहिले पनि बसेर कुर्सीमा बसेर सेवा दिनु भएन, उहाँ सधैँ उभिएरै भनेर उहाँको बारेमा पत्र पत्रिकामा पनि आएको थियो। उहाँबाट पनि यति सहयोग हुन्थ्यो विद्यार्थीहरूलाई, कहिल्यै नरिसाउने, एकदम जहिले पनि खुसी भएर कि अब कहाँनिर त्यत्रो लाइब्रेरीमा हजारौँ किताबहरू भएको ठाउँमा मलाई चाहिएको किताब कहाँनिर छ भनेर सोद्धाखेरि ठ्याक्क यो लहरमा त्यहाँ जानु त त्यहाँ छ भनेर भनिदिनुहुन्थ्यो कि ठ्याक्कै गएर हामीले त्यो किताबहरू पत्ता लगाउँथ्यौँ। त्यसरी लिएको मलाई ठ्याक्क सम्झना भयो। त्यो सम्झिरहँदाखेरि अब यसको योगदान त हाम्रो स्वर्गीय शान्ति मिश्रलाई नै जान्छ। अनि उहाँलाई चाहिँ यहाँ हामीले पढ्यौँ, उहाँको बारेमा, उहाँले गरेको योगदानको बारेमा पनि पढ्यौँ। अब उहाँले सानो एउटा लाइब्रेरी, एउटा सानो पुस्तकालयको रूपमा स्थापना भएको, केही किताबहरू राखेर पुस्तकालयको स्थापना भएको र त्यो पुस्तकालयलाई अहिले दक्षिण एसियाकै राम्रो पुस्तकालयको रूपमा पनि सबैले चिनिएको भनेर यहाँ पनि लेखिएको छ। त्यस्तो लाइब्रेरीको एउटा सुरुवात गर्ने, कसैले कसरी सुरुवात गर्नुपर्छ र त्यो सुरुवात गर्ने श्रेय चाहिँ उहाँलाई गएको छ। त्यो लाइब्रेरी एउटा दक्षिण एसियाकै र देश विदेशमा पनि चर्चा हुने एउटा लाइब्रेरीको रूपमा चाहिँ जुन चिनिएको छ, त्यो लाइब्रेरी कसले स्थापना गरे हो त भनेर इतिहास खोतल्दै जाँदाखेरि उहाँको नाम आउँछ। अनि यसको योगदानको पनि कदर गर्दै नेपाल सरकारले उहाँको तस्बिर अङ्कित जुन एउटा टिकट चाहिँ सार्वजनिक गरेको छ, त्यो टिकटमा टाँचा लाउने, अब म भाग्यमानी नै ठान्छु आफूलाई, एउटा टाँचा लाउने अवसर प्राप्त गरेँ मैले। त्यो अवसर प्राप्त भएकोमा म आफूलाई एउटा भाग्यमानी पनि ठान्छु र साथै विभागलाई पनि म धन्यवाद दिन चाहन्छु यो अवसर जुटाइदिनु भएकोमा। उहाँको बारेमा अब जति मैले यहाँ सुने, यहाँ सबैले इन्फर्मेसनहरू ल्याएर यहाँ सबैलाई वाचन गरेर सुनाउनु पनि भयो। अब उहाँ एउटा लाइब्रेरियन मात्र नभइकन एउटा प्राध्यापकको रूपमा, लेखकको रूपमा होइन, एउटा महिलालाई अग्रणी उसमा ल्याउनुपर्छ भनेर एउटा महिला विकासका लागि र महिलाको भनौँ न महिला मूल प्रवाहीकरणको लागि पनि उहाँको ठुलो योगदान रहेको कुरा चाहिँ यहाँ हामीले पढ्न पायौँ, सुन्न पायौँ। प्रथम नेपाली महिला प्राध्यापकको रूपमा र नेपाली महिला पुस्तकाध्यक्षको रूपमा पनि उहाँ चिनिनुहुन्छ। त्यसको सँगसँगै अब केन्द्रीय यो पुस्तकालयको पहिलो पुस्तकाध्यक्ष भएर पनि उहाँ काम गर्नुभयो र यो काम गर्दै जाँदा उहाँले चाहिँ पुस्तकालयलाई नै अगाडि बढाउनुपर्छ, यसको विकास गर्नुपर्छ, यसको लागि म फुल समय दिन्छु भनेर पनि प्राध्यापन क्षेत्र पनि छोडेर, प्राध्यापकको पदै छोडेर उहाँ चाहिँ यसा प्रशासक बनेर पुस्तकालयको चाहिँ काम पनि गर्नुभएको भनेर एउटा ठुलो योगदान हामीले पढ्छौँ। त्यो सँगसँगै उहाँले चाहिँ धेरै किताबहरू पनि लेख्नु भएको छ। उहाँको केही किताबहरू मेरो हातमा पनि लागेको छ। र यति गरेर उहाँलाई सम्झिरहँदाखेरि उहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, उहाँको चाहिँ आत्माको शान्तिको पनि कामना गर्दछु। र साथै उहाँलाई त्यहाँसम्म पुग्नको लागि एक्लै त्यति सहज पनि थिएन होला। अनि त्यो समय त्यतिखेर हामी कल्पना पनि गर्न सक्दैनौँ, जुन समयमा हाम्रो सोसाइटीमा, समाजमा छोरीलाई अगाडि बढ्नको लागि, पढ्नको लागि ठुलो सहयोग र सपोर्ट बिना त्यति सम्भव पनि थिएन होला। त्यो सहयोग र सपोर्ट उहाँको फ्यामिली, जन्मघरमा बुवा आमाले गर्नुभयो होला। बिहे पश्चात चाहिँ जुन सपोर्ट गर्नुभयो सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो समयमा पनि महिलालाई अगाडि ल्याएर देश विदेशमा पढेर त्यहाँका कुराहरू थाहा पाउने अवसर जुटाएर घर परिवार त्यति सजिलो पनि थिएन होला। बिहे पछाडि घर परिवारलाई व्यवस्थापन गर्नुपर्ने, छोराछोरीलाई समय दिनुपर्ने समयमा पनि उहाँले आफ्नो अथक प्रयास देश विदेशमा गएर अध्ययन गरेर अनि त्यसपछि आएर देशमा आएर केही गर्छु भन्ने अठोटका साथ जुन कदम चाल्नुभयो त्यो कदममा पनि कदममा कदम साथमा साथ चलाइदिनु हुने उहाँका श्रीमान नाम चाहिँ नारायण प्रसाद मिश्रज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरकारले त्यसको कदर गरेको छ। हामीले सुरुवात गर्नु ठुलो कुरो हो। सुरुवात भइसकेपछि त्यसलाई चाहिँ जुनसुकै कुराको पनि हामीले अगाडि ल्याउनलाई अलिकति केही परिश्रम गर्नै पर्छ, मेहनत गर्नै पर्छ र तत्पश्चात चाहिँ त्यसलाई निरन्तरता दिने काम चाहिँ पछिल्लो पिँढीले गर्छ, जुन चाहिँ अहिले हुँदै आएको छ, चिनिएको छ। त्यो कारणले गर्दाखेरि अब आज हामीले उहाँको फोटो अङ्कित हुलाक टिकट चाहिँ ल्याइएको छ र यसमा चाहिँ प्रथम दिवसीय आवरण टाँचा प्रदान पनि भएको छ। यो कार्यक्रममा आउनुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले साथसाथै हुलाक सेवा विभागले गणतन्त्र दिवस 2083 को अवसर पारेर अनि टिकट प्रदर्शनीको काम पनि सम्पन्न गरेको छ। र टिकट प्रदर्शनी गर्ने क्रममा अलिकति हामी त्यहाँ उपस्थित हुन सकेनौँ, मन्त्रालयमा अलिकति त्यस्तै कामको चाप परेको कारणले गर्दा मन्त्रीज्यू र म दुवैजना हामी उपस्थित हुन सकेनौँ। तैपनि विभागको महानिर्देशकज्यूको नेतृत्वमा त्यहाँ टिकट प्रदर्शनी काम सम्पन्न भएको छ र यसमा चाहिँ सहयोग गर्नुहुने सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै हामीले आजको यही टिकटमा टाँचा लाउने जुन कार्यक्रम राखिएको छ, कार्यक्रममा पनि उहाँहरूलाई पनि यहाँबाट सम्मान गरिएको छ। सम्मानित हुनुहुनेहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग यसरी नै प्राप्त हुनेछ भन्ने पनि अपेक्षा राख्दछु। र साथसाथै त्यो हुलाक टिकट प्रदर्शनीको क्रममा चाहिँ विभिन्न विद्यालयहरूबाट विद्यार्थीहरूलाई पनि ल्याएर त्यहाँ सहयोग पुर्याइदिनु हुने विद्यालयहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हामीले हुलाक अहिले हुलाकलाई पनि फरक ढङ्गबाट हेर्नुपर्छ र प्राथमिकता राख्नुपर्छ भनेर सरकारले पनि हुलाकलाई चाहिँ सरकारी कुरियरको रूपमा नै विकास गर्ने गरेर अगाडि बढेको अवस्था पनि छ र केही बजेटका कुराहरू पनि छन् र बजेटमा हामीले आवश्यकताका आधारमा केही लाई चाहिँ प्राथमिकता राखेर पहिलो गर्नुपर्ने कामलाई पनि प्राथमिकता राखेर आउने आर्थिक वर्षको लागि बजेट विनियोजन पनि भएको छ। र भर्खरै यहाँ हाम्रो फिलाटेलिक सोसाइटीको साथीले पनि भन्नुभएको छ, केही फ्रेमका कुराहरू उठाउनु भयो, त्यो कुरा अलिकति हामीले बजेटको सीमितताको कारणले गर्दाखेरि यस वर्षलाई बजेट प्रस्ताव गर्न सकिएन भन्नुभएको छ। हिसाबले आगामी दिनमा त्यस्तो समस्याहरू समाधान गर्नको लागि मन्त्रालयले पनि कहाँनिर कस्तो खालको सहयोग गर्नुपर्छ र त्यो सहयोग गर्नको लागि मन्त्रालय सदैव चाहिँ तयार भएको कुरा पनि म यहाँ राख्न चाहन्छु। र साथै अब त्यो फ्रेमको लागि चाहिँ कति कस्ट लाग्छ, कति आवश्यक छ, त्यो कुराहरू पनि हामी एउटा एक्सर्साइज गर्दै गरौँ। त्यसमा चाहिँ हामीले कहाँनिरबाट सहयोग गर्न सक्छौँ। अब गर्न सकिएछ भने आउने वर्षमा सकियो भने राम्रो नै भयो, सकिएन भने त्यसपछिको फेरि वर्षमा पनि हामीले बजेटमा ल्याएर त्यसलाई चाहिँ अगाडि बढाउने नै छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। पुनः एकपटक चाहिँ यहाँहरूको सहयोग र यहाँको समन्वय र सहकार्यबाट नै हुलाक अगाडि बढ्न सक्छ भन्ने कुराहरू राख्दै म एकचोटि फेरि पनि स्वर्गीय शान्ति मिश्रज्यूलाई फेरि स्मरण गर्दै आफ्नो बयान यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।